हजुरबा र माइलाबालाई मेरो नमस्कार छ।
नमस्कार नमस्कार बाबा नमस्कार।
म चाहिँ एउटा सानो भिडियो बनाउन गइरहेको छु। यहाँनिर कसरी पोर्तेलहरू चाहिँ यो ठाउँमा आइपुगे र सेती सुरुवालहरूसँग कसरी सम्बन्धहरू गाँस्यो भन्ने कुराबाट प्रश्न गर्न गइरहेको छु। यो बारेमा चाहिँ माइलाबाले थोरै कुरा जानकारी गराइदिनु होला। र यता हाम्रो हजुरबा हुनुहुन्छ कृष्णमान सिलवाल हुनुहुन्छ, उहाँबाट पनि केही कुरा सुन्न गइरहेको छु। यो कुरा दिवस भनेर।
भक्तपुर जिल्लाको श्यामशिला केराबारी भन्ने ठाउँबाट पूर्व आउँदाखेरि हामी चाहिँ खानीको काम गर्ने खानीवाले रहेछौँ।
हजुर।
खानीवाले हुँदा हामी पूर्व आइछौँ। पूर्व अरुण पूर्व आउँदाखेरि हामी सिमले खानी आएर बसेछौँ। त्यहाँ खानी भएकोले त्यो खानीमा काम गर्दा गर्दै हाम्रा पुराना बाजे मरेपछि अर्जुन भन्ने एकजना मात्रै छोरा रहेछन्, अर्जुन भन्ने।
पहिले। हजुर।
अनि एक आमापट्टिका अर्की आमापट्टिका थिए अरे, अर्का दुई भाइ रहेछन्। त्यो ठाउँमा बाउ मरेपछि त्यहाँका कालीकोटेहरूले त्यो त्यहाँको त अब जिम्वाल हुन्थे उनीहरू त, त्यो उनीहरूका नाममा लगेछन्। लगेपछि अब त्यहाँ रैती भएर बस्न मन नलाएर चिङ्खुवा खानीमा नि खानी छ अरे भनेर हामी चिङ्खुवा खानी सरेछौँ। चिङ्खुवा खानीमा अब धेरै भाइ भयो, एक पुस्ता बस्दा त 6-7 भाइ, दुई भाइका खाल त भएपछि यो तल्ला धुपुमा पहिलो त माथा धुपुदेखि माथि हरेलाको खानीमा आएछन् र काम गरेछन् एक दुई वर्ष, आउँदै जाँदै काम गरेछन्। त्यहाँदेखि पछाडि यो तल्ला धुपुको पुछारमा सालघारीमा खानी गाउँ पनि भन्छ त्यसलाई अहिले पनि।
अझै नै भन्छन् त्यहाँ किटेहरू भेटिन्छ अहिले पनि।
त्यो खानी चलाउनका लागि यहाँका राईहरूले मन्जुरी दिएछन् र हामी यहाँ आइछौँ, खानी चलाउँदा रहेछौँ। यी सेती सुरुवालहरू चाहिँ अहिलेको वडा भवन भएकोतिर आएर बसेर डके आएका रहेछन्।
ए कतिौँ पुस्ता अगाडि कोबाट चाहिँ आउनुभयो हामीभन्दा?
हो र यिनीहरू दुई पुस्ता अगाडि आएका रहेछन् हामीभन्दा।
ए
हामी अगाडि
यिनीहरू अगाडि आएका यिनीहरू नै हुन्, यिनीहरूले नै हो यो तल के अरे घाट पनि राईसँग मागेका र पछि सबै कामीहरूको घाट हो भन्यो।
ए
पछिल्लो चरणमा वेदबहादुरले त्यो घाट हाम्रो मात्रै हो भन्ने पनि निकाले, त्यो गल्ती नै थियो झैँ लाग्छ।
ए
गल्ती नै थियो नि, तर भन्ने उनीहरूले
कामीहरूकै हो त्यो घाट, कामीहरूले पहिले आएर मागेका।
ए ए
अनि ती बागदल चाहिँ त्यो अर्जुन बुढाको यहाँ चाहिँ बागदल आएका हुन्।
हाम्रा को हजुरलाई सबभन्दा पहिला आउने चाहिँ जिजु चाहिँ को?
बागदल
लु त्यहाँदेखिको अनि फल्ना फल्ना भन्दै ल्याउनु है ल।
1933 सालमा 28 सालमा यहाँ आएछन् ऊ। आएपछि यहाँका सेती सुरुवालहरूले एकजना छोरी दिएछन् तिनलाई, त्यतिखेरै दिएछन्।
ए त्यतिखेरै पनि?
दिएपछि अब ठाउँ त बस्ने थिएन। त्यो अहिले हामी काजीलाल बारी भन्छौँ, अहिले पिपलको रुख थियो त्यहाँ त अब अहिले त छैन। त्यहाँ घर बनाएर राखिदिएछन् उनीहरूले, दिएर बारी दिएर राखेका।
ए
अनि तिनीहरूको सन्तान चाहिँ यी गोइरी घरे खालेहरू हुन्, उनीहरूका पुरोहित छन् अहिलेसम्म गोइरी घरे खालेहरू चाहिँ।
ए
हामी चाहिँ होइनौँ, हामी चाहिँ यो माथिल्ला धुपुमा अहिले काजी बसेका ठाउँमा रामधाम कामी रहेछ। त्यसकी छोरी लोग्नेले कुटिदिएछ, तल्ला पाङठाका कामीलाई बिहा गरेर दिएका रहेछन्। बाटामा लाँदा लाँदै पशुपतितिर कहाँ कुटेछ र फिर्ता गरिदिएछ। अनि त्यही कामीका अगाडि नै हाम्रा बाजेले त्यही बागदल बुढाले राखेछन्। राखेर जन्मिएका हामी चाहिँ रहेछौँ। मात्रै एउटा छोरो डिगबिरे भन्ने जन्मिएछ त्यहाँदेखि।
त्यहाँदेखि।
अरू दोडी स्वास्नी रहेछन्। दोडीमा एउटी आमाका चाहिँ दोडा छोरी रहेछन्, जुने र सुने भन्ने रहेछन्। अरू त त्यो अहिले मिलन बसेको बारी उनीहरूको हो, माथिल्ला धुपुमा पर्छ त्यो। हामी चाहिँ यो माथिल्ला धुपु गोइरी गाउँका जिम्मामा आएका रहेछौँ।
गएर
ए
अनि दिगबिरे चाहिँ यहाँ आएछन् र यहाँ हाम्रो घडेरीको घर हो भन्छौँ, यो भक्त सरका घर अगाडिको घरलाई त्यहाँ कोल खोलेको ठाउँ पनि छ, आइतबारेको थान पनि त्यहीँ पारी बनाएछन् र यहाँ आएर बसेछन्।
यहाँ पछाडि घडेरीको
हजुर।
बसेपछि आमालाई त्यो सौताने आमा, उसकी आमा त मरिगइन्, एक्लै थिए, बिहा गरेको नि थिएन, त्यसै आएर यहाँ बसेछन्। अनि ती सौताने आमालाई ल्याएर चाहिँ यही भक्त सरका घरमाथि यहीँ नै तलतिर मतान बनाएर राखेछन् र ती आमालाई चाहिँ मतानकी बुढी भन्दा रहेछन्।
यही तलतिर। भनेपछि पहिला आउँदा सुरुमा बसेको चाहिँ कहाँ भन्नुभयो?
यही यो घडेरीमा हो, हामी आएर चाहिँ यही
यिनीहरू अगाडि हो।
यहाँ चाहिँ आइपुग्यो।
घडेरीमा हो बसेका। र
यो जस यो अहिले कान्छा बसेको घर चाहिँ मूल घरै चाहिँ होइन खास चाहिँ?
होइन होइन होइन, यहाँ
होइन, मूल घर त यो हो, घडेरी
ए
यहाँ यहाँ अनि त्यो घर त्यहाँ भएपछि भीमसेन थान चाहिँ यहाँ ऊ चौर रहेछ यो डाँडामा र यहाँ डाँडामा बनाएछन् भीमसेन थान।
हो। त्यसलाई घडेरी के गर्नुपर्ने हुन्छ नि त।
र यो ढुङ्गो चाहिँ यहीँ भीमसेन थान खन्दा भेटिएको ढुङ्गो अरे, यो सेतो ढुङ्गो चाहिँ होइन, कहीँबाट बोकेर ल्याएको।
ए उताबाट आउँदाखेरि नै भीमसेनको पूजा गरेर त आउँथे होइन?
पूजा गर्दै आएका आउँथे हाम्रा भीमसेन मान्थे त्यहाँ गरेछन् क्रममै नै हो।
आउँथे, मान्थे। दोलखाबाट आउने पोर्तेलहरूले मान्छन्।
अनि अब एक्ला भए दाजुभाइहरू अलिक खोटी खोटी मन गरेका रहेछन्।
हजुर।
अनि अरू जेठीपट्टिका र ती कान्छीपट्टिका एकतिर भएर त्यो डिगबिरलाई चाहिँ अलिक जुवाडे जुवाडे अलिक फटाफटा मता मता नि रहेछन् हाम्रा बाजे चाहिँ अलिक हेला गरेछन्। अनि त्यो आमालाई ल्याएछन् यहाँ र आमाका दुईटी छोरीहरू राखेछन्। अब तिनीहरूसँग लड्नु पर्यो दाजुहरूसँग, जेठो र माइलोसँग। तिनीहरू चाहिँ सेती सुरुवालका भान्जा हुन्, चाउरे र काजीबहादुर भन्ने चाहिँ चाउरेका खाल काजीलालहरू हुन्, काजीबहादुरका खाल यी गोरीगरे बाबेहरू लाखे काकाहरू हुन्।
ए
अनि तिनीहरू चाहिँ यिनीहरू सेती सुरुवालका पुरोहित हुन्, हामी चाहिँ होइनौँ, फेरि
ए ए
फेरि
हामी चाहिँ होइनौँ है।
ए
अब त्यहाँदेखि अब ती सेती सुरुवालहरू पनि हात लिनु पर्यो।
अझै तिनजना छन् नि उनीहरूलाई हामी
सेती सुरुवाल त उनीहरूका भए, हाम्रा त भएनन्, हामी त भिन्न भयौँ। भएपछि हाम्रा बाजेले आफ्नै उहाँ चिङ्खुवाका काकाकी छोरी पुतली जस्ती यहाँ कुजे कामीलाई हिँड्न नहुने सापेलाई बिहा गाँस उनीहरूलाई
सम्बन्धमा गाँसाका त्यसो गरिदिए। हात लिनका लागि।
हात लिनु पऱ्यो नि त।
हात लिनका लागि छोरी ल्याइदिएछन्, जसको नाम पूर्णा थियो।
ए ती चिङ्खुवा बसेका हाम्रा कति पुस्ता पछि अगाडिका हुन्छ?
भनेको यी हामी त एक पुस्तैमा बाउ आए छोरो यता सरिगएका हौँ, त्यसो भएको अनि त्यहाँदेखि पछाडि दुई भाइ काकाका छोराहरू ल्याएछन्, जुन अहिलेको स्कुल भएकामा एकजना र चन्द्रे
ए त्यसो भएको उहाँ चाहिँ सरेपछि चाहिँ। ए त्यो स्कुल भएको ठाउँ चन्द्रे भन्ने हुन्थ्यो।
ल्याएछन् र जगे भन्ने तलतिर यो गोरीबारीमा ल्याएछन्।
ए अँ।
अनि दुई भाइ दाजुभाइ पनि भए, दुईटा यता छोरी पनि यता ल्याइदिए, बुइनी पनि ल्याइदिएपछि अब सम्बन्ध भयो। अब अर्की बुइनी पनि यो डिगबिरे रिजाल रहेछ, बौला बौला यहाँको अलिक फटाफटा लडाइँ फौजदारी नै गर्न सक्ने भएकाले त्यसलाई ल्याइदिएछन् अर्काका भाइकी बुइनी छोरी। र तिनीहरू चाहिँ अनि त्यो कोपी बुढी भनेर गोलगाउँमा दिएपछि मात्रै आएका यहाँ।
ए
तिनीहरू गोलगाउँ कसरी गए भने एक भाइ आएर यहाँ आउने त दुई भाइ रहेछन्, उहाँ गएर बसेछन् ओरेछन्, छोडिदिएर आसाम भागिदिएछन्।
ए अँ
भागेपछि अनि छोरीलाई दिएछन्, केही देऊ न बाबा, केही छैन खानेकुरा देऊ। अनि हामी यहाँ बस्दै आएका हौँ अहिलेसम्म। अनि एकदम शक्ति सञ्चय गरेछ त्यो डिगबिरे भन्ने हाम्रा बाजेले चाहिँ।
ए
यो सेखाली कामी त यिनीहरू त मार्न पनि सक्ने लडाकु खाल, एउटालाई ल्याएर यो बारी दिएछन् र एउटी बहिनी चाहिँ दिएछन् र लु काका नमस्कार, लु आउनु।
ल सेखालीहरू छ। सेखाली, सेखाली नाम भयो। अँ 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 अँ
अनि आउनु काका यहाँ बसौँ। अनि हामी
ल
त्यो सेखालीलाई यहाँ राखेछन्, एउटी चाहिँ बहिनी दिएछन् पाओमा, सुने भन्ने चाहिँ जुने भन्ने चाहिँ यहाँ दिएछन्।
अँ अँ
र यो वनलाई यो बारीलाई सेखाली बारी भनेको त्यो हो, सेखालीलाई दिएको हो।
अँ ए त्यो भएर।
पछि हाम्रा बुबाले त उनीहरू उसका मामाहरू हिँडेपछि किनेका मात्रै हुन्।
के थरी त्यो सेखालीहरू चाहिँ?
गजमेर नै हाम्रा बुवाको मामा
गजमेर। ए उनीहरूलाई दिएका हुन् नि। लु हाम्रो पुस्ता चाहिँ कति कति के के?
भयो। अब बागदल आए एक, त्यहाँदेखि डिगबिर दुई, डिगबिरेको छोरो नरबहादुर कृष्णबहादुर तिन,
बागदला दिग्बिर 3।
तिनीहरूको छोरो तीर्थे काजीमान मानव चार, चार।
हाम्रो हजुरको मैले तस्बिर पनि राखेको छु पृष्ठभूमिमा काजीमान।
अब त्यहाँदेखि भक्ते तिलक पाँच हो, बुकुलेहरू तिमीहरू छ।
तिमीहरू छ
छ हामी छैटौँ पुस्ता यहाँ जस नागिँदैन यहाँ आएको र छैटौँ पुस्ता हामी।
अब यहाँ हामी आठौँ पुस्ताको छोरो जन्मिरहेछ हाम्रो, आठौँ पुस्ताको छोरो छ।
केही देऊ।
को छ भन्दा भुकुलेका नातिहरू आठौँ पुस्तामा छन्।
आठौँ पुस्ता भइसक्यो।
ल यति हो कुरा।
ए
हाम्रो म चाहिँ त्यति लामो
र
लु लु अब
जान्दिनँ।
अब ती पूर्णा बुढीबाट जन्मिएका चाहिँ भएकाले यिनीहरू चाहिँ हाम्रा पुरोहित, फेरि उनीहरूका चाहिँ होइनन्, उनीहरू चाहिँ उनीहरूका पुरोहित पार्छन्, हामी चाहिँ फेरि यिनीहरूका खाललाई पुरोहित पार्छौँ।
होइन ए
लु र यसरी हाम्रा बाजेले चाहिँ यी अरू अरू ल्याउनमा चाहिँ
त्यही हो, यस्तै हो हाम्रो 10 पुस्ता भनौँ न हाम्रो मोटामोटी।
हो
शक्ति सञ्चय गर्न ल्याएका,
अब
तपाईँले ठ्याक्क को चाहिँ त्यस्तो अरे हाम्रो एकदम कुटनीतिमा सिपालु चाहिँ दिग्वीर चाहिँ त्यस्तो सिपालु नि।
ठ्याक्क मिलाएर। दिगबिरे दिगबिरे दिगबिरे। अनि त्यो सेती सुरुवालहरूले आफ्नी बुइनी माझा घरे बुढाकी आमा जेठी माइली माल्टा दिएको, अहिलेका देवीहरूकी हजुरआमा, साइली लाफे काकाकी हजुरआमा, तर जेठीले चाहिँ कान्छी बुइनी अनि हाम्रा बाजेलाई बनाएर पारिदिएछन्।
ए
र यो महिमका आउने यिनीहरू टिका भन्ने चाहिँ हाम्री हजुरआमै चाहिँ तिनले देवरलाई
महिमका चाहिँ गदाल होइन तिनीहरू चाहिँ
महिमका
गजमेरै थिए।
यिनीहरू महिमका यिनीहरू गदालहरू
गदाल गदाल गदाल।
गजमेर।
महिमले
ल अब यहाँ प्रसङ्ग अर्को जोडौँ। हजुर पनि थोरै केही कुरा राखिदिनु त सेती सुरुवालको बारेमा।
होइन, मेरो त त्यति लामो आउँदैन मलाई। अब हामीलाई पनि त्यस्तै हो। अब काठमाडौँ
त्यसलाई हाम्रो हजुरबासँग सम्बन्ध तपाईँले थाहा पाउँदा चाहिँ कस्तो रह्यो?
हाम्रो त यस्तै थियो,
एउटै घरकै जस्तो नि होइन त?
एउटै घर थियो हाम्रो। ल
हामी यहाँ माथि आउनुमा चाहिँ यहाँ आउनुमा चाहिँ के कारण छ भने फलम काम गरिदे भनेर गैराईका खालले फलम काम गर्ने मान्छे नपाएर हामीलाई यहाँ ल्याएका रहेछन्।
माथिमा आउनुमा चाहिँ आइकन चाहिँ गर्नका लागि यता ल्याए।
तर हाम्रा बाजेले फलम काम गरिदिएनछन्।
ए
अनि
फलम काम नगरिदिएपछि चन्द्रे बुढाहरू चाहिँ फलम काम गर्दा रहेछन्।
गर्थ्यो
अनि तिनीहरूलाई ल्याएर त्यहाँ राखेको रहेछ।
ल ल
तलको चाहिँ डकेर जुठे दुई भाइ दाजुभाइ डके, त्यही फलाम काम गर्दैछन् तल लगेर यिनीहरूले
ए अनि त्यो डके ठाउँको नामै रह्यो त्यहाँ पनि होइन?
रह्यो। हामी चाहिँ जुठेको परिवार।
यहाँ माथि आएका।
ल अब अर्को प्रसङ्ग जोडौँ, उहाँ पनि अब रिजालसम्मको सम्बन्ध नि गरौँ ल, उहाँहरूसँग पनि।
म त त्यति साह्रो
यसो
होइन,
ल
जान्दैन तर
यसो
भन्नु न।
अब रिजालहरूको पछि अघि कसरी आए थाहा छैन।
अघि कोपी कोपी बुढामाको भनिदियो नि त,
सुन, अघि
हो हुन्छ ल।
होइन होइन,
कोपी बुढामा
मैले कोपी भने दिगबिरेलाई
उहाँहरूकै कोपी हजुर
उहाँहरूकै
अलिक लडाकु खालका रहेछन् ती कहाँ थिए।
हजुर हजुर।
अनि त्यो कोपी भन्ने हाम्री बुइनी चेलीबेटी चाहिँ दिएर उहाँकी हजुरआमा चाहिँ हाम्री थपकै चेली हुन्।
चेली।
चेली हुन्,
त्यो टाढो सम्बन्ध थियो पहिला।
त्यो सम्बन्धले अहिले पनि कायमै छ।
त्यही होइन, त्यही सम्बन्ध अहिले पनि छ, अहिले पनि त्यही सम्बन्ध छ, अर्को थपेको छैन,
अहिले पनि छ। अब हाम्रो बुबाका मामाली खालीहरू नै हुन्।
हामी नै छौँ।
अहिलेको मध्येको चाहिँ हामी पोर्तेल परिवारको पुरानो घर यही हो। अहिले यहाँ कान्छा बुवाहरू बस्नुहुन्छ, सफल सर, हेमु सर।
तपाईँहरूका माइतका।
मूल घर चाहिँ यही छ अहिलेको लागि चाहिँ।